पार्टीभित्र बढ्दो असन्तुष्टि, नेतृत्व शैलीप्रति उठेका प्रश्न, विधानको फरक फरक व्याख्या, पुस्तान्तरणको दबाव र पछिल्ला राजनीतिक घटनाक्रमले नेपाली कंग्रेसलाई फेरि एकपटक विभाजनको सङ्घारमा पुर्याएको छ। विवाद चुलिँदै जाँदा पार्टी सभापति शेरबहादुर देउवा सम्भावित विभाजन रोक्न केन्द्रीय कार्य समिति नै भङ्ग गर्ने विकल्पमा समेत रहेको बताइन्छ। यता विशेष महाधिवेशनको सम्भावना देखेरै संस्थापन पक्ष भने त्यसलाई प्रभावित पार्न भेला र छलफललाई तीव्रता दिइरहेको छ। झस्किए संस्थापन पक्ष। यता कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार अपराह्नका लागि तय गरिएको पत्रकार सम्मेलन अन्तिम समयमा आएर स्थगित गरेपछि पार्टी नेतृत्व स्वयं परिस्थितिको गम्भीरताबाट झस्किएको संकेत देखिएको छ। संस्थापन पक्षका नेताहरू विशेष महाधिवेशनको आक्रामक प्रचार देखेर आत्तिएको स्वीकार गर्छन्। चोक चोकमा झण्डा फहराएका छन्, भ्रिकुटी मण्डप सजिन थालेको छ र माहौल नियमित भन्दा फरक खालको देखिन थालेको छ। संस्थापन पक्षभित्रकै मूल्याङ्कन अनुसार सभापति देउवा लचिलो बने भने विशेष महाधिवेशन नीति महाधिवेशन वा संकल्प महाधिवेशनमा रूपान्तरण हुन सक्छ, तर त्यसो नभए नेतृत्व परिवर्तन लगभग निश्चित हुने आंकलन गरिएको छ। षड्यन्त्रको आरोप र एकताको आह्वान। संस्थापन पक्षका केन्द्रीय सदस्यहरूको भेलाले पनि नेपाली कंग्रेस पार्टी इतिहासकै सबैभन्दा जटिल मोडमा पुगेको निष्कर्ष निकालेको छ। उनीहरूले पार्टी फुटाउने उद्देश्यले आन्तरिक र भूराजनीतिक षड्यन्त्र भइरहेको दावी गर्दै त्यसबाट जोगिन सबै नेता कार्यकर्ताको सचेत र जिम्मेवार भूमिका आवश्यक रहेको बताएका छन्। विशेष महाधिवेशनका नाममा पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै त्यस अभियानमा रहेका नेता कार्यकर्तालाई समेत कंग्रेस एकढिक्का बनाउने आह्वान गर्ने निर्णय पनि संस्थापन पक्षको भेलामा गरिएको छ। दुवै धारबीच सहमतिको मध्यबिन्दु खोज्ने प्रयास भइरहेको दावी गर्दै उग्र नहुन पनि भनिएको छ।
यो धेरै उग्र भएर हामी नहिँडौँ, यसले राम्रो उपलब्धि ल्याउँदैन। त्यसैले संयम भएर अलिकति शान्त दिमागले यो इस्युलाई, यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन अहिले हामीले जरुरी देखेको कारणले हामी हाम्रो एउटा मध्यमार्गी बाटो खोज्नुपर्छ भनेर हामीले पहिल्यै केन्द्र कार्य समितिको मिटिङदेखि नै हामीले भन्दै आएको हो। त्यसैले यो मध्यमार्गी बाटोलाई चाहिँ हामीले चयन गरेको छौँ र हामी सबैलाई अपिल पनि गर्न चाहन्छु, यसलाई अब सेफ ल्यान्ड गराउन जरुरी छ। सबै नेताहरूलाई र अरू कार्यकर्ता साथीहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु।
तर केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई बेवास्ता गर्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनको पक्षमा प्रतिनिधिहरू खुल्न थालेपछि संस्थापन पक्ष चित परेको छ। विशेष महाधिवेशनको उडानबाट पछि हट्नुको साटो आफ्नो पक्षमा महाधिवेशन प्रतिनिधि विस्तार गर्न थालेपछि संस्थापन पक्ष थप झस्किएको बुझिएको छ। यसमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको समर्थन जोडिएपछि केन्द्रीय समितिमा झण्डै 95% समर्थन रहेको दावी गर्ने सभापति देउवाको पकड कमजोर हुँदै गएको विश्लेषण पनि भइरहेको छ। महाधिवेशन प्रतिनिधिहरूलाई दबाब। देउवा निकट महाधिवेशन प्रतिनिधिहरूले समेत विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेपछि उनीहरूलाई विभिन्न तहबाट हस्ताक्षर फिर्ता लिन दबाब दिइएको छ। तर एकाध बाहेक धेरैले हस्ताक्षर फिर्ता लिन अस्वीकार गरेका छन्। उनीहरू अहिले पर्ख र हेरको अवस्थामा रहेका छन्। संस्थापन पक्षले गगन थापा विरुद्ध विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौला जस्ता नेताहरूलाई अगाडि सारेर विशेष महाधिवेशनको विपक्षमा माहौल बनाउने रणनीति अपनाए पनि त्यो रणनीति उल्टै फेल भएको संस्थापन पक्षकै नेताहरू स्वीकार गर्छन्। संवादको साटो टकराव। वरिष्ठ नेता डाक्टर शेखर कोइराला र डाक्टर मिनेन्द्र रिजालले बिहिबार सभापति देउवालाई भेटेर पार्टीलाई फुटबाट जोगाउन तत्काल विशेष महाधिवेशन पक्षसँग संवाद सुरु गर्न दबाब दिएका थिए। तर त्यसको साटो संस्थापन पक्षले विशेष महाधिवेशनकै दिन तरुण दलको भेला बोलाएपछि विवाद मिल्ने भन्दा पनि मुठभेडतर्फ उन्मुख भएको देखिन्छ। केही दिन अघि पार्टी कार्यालयमा नेतामाथि भएको दुर्व्यवहार, सामाजिक सञ्जालमा विशेष र नियमित महाधिवेशन पक्षधर बीच चलिरहेको जुहारी, भ्रिकुटी मण्डप जान र नजानका लागि केन्द्रबाट तल्लो निकायमा पठाएका एकपछि अर्को पत्रचारले कंग्रेस सहज बाटोमा नरहेको पुष्टि गर्छ। यद्यपि दुवै पक्ष सार्वजनिक रूपमा पार्टी विभाजन कुनै हालतमा नहुने दावी गरिरहेका छन्।
केही हुँदैन, यो चाहिँ यो र त्यहाँ चाहिँ अब यो प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ त्यहाँ केही हुँदैन, सामान्य छलफल हुन्छ त्यहाँ। अब त्यहाँ चाहिँ विशेष महाधिवेशन सभापति तोक्ने होइन भन्ने कुरा त्यस्तो हुँदैन, त्यो त त्यो लाइनतिर जाँदैन, जानु पनि हुँदैन। त्यो गर्दाखेरि जसले गरेको छ उहाँहरूलाई त्यो घाटा हुन्छ।
तपाईँलाई म 100का 100% विश्वास दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी अहिलेको क्षणमा कुनै पनि हालतमा फुटको सङ्घारमा जाँदैन, एकताबद्ध भएर चुनाव फेस गर्छ। त्यस निम्ति हामी छलफल गर्दैछौँ र हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि त्यही चाहिराख्नु भएको।
एक वर्ष ढिला गरेको भए चाहिँ भन्नुभयो, तर के छ भने वैशाखमा गर्नेमा 2-3 महिना ढिला हुनेमा या चाहिँ के भने प्राविधिक कार्यालय भएको, त्यो पनि क्रियाशील कार्यालय भएकोमा यो भाषा अन्यथा लिनु भने सबै एकमत मिलेर गर्नुपर्छ। र विशेष महाधिवेशन माग गर्ने साथीहरूले पनि महामन्त्री द्वयले पनि पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि म त्यो हलबाट निस्किन्छु भने त्यही भएर पार्टी एक हुन्छ, एक भएर जानुपर्छ।
र नेपाली कांग्रेस फुटेपछि के हुन्छ भने हालत सबैले भइसकेको छ।
विशेष महाधिवेशनको विवाद अब विधान, वैधानिकता र राजनीतिक नैतिकताको प्रश्नमा रूपान्तरण भएको छ। महामन्त्री पक्षले छुट्टै महाधिवेशन गरे र संस्थापन पक्षले कारवाहीको बाटो रोजे भने नेपाली कंग्रेस औपचारिक विभाजनतर्फ जानेछ। त्यसपछि निर्वाचन आयोगमा पार्टीको आधिकारिकता, झण्डा र चुनाव चिन्हका लागि कानुनी लडाईँ सुरु हुने जोखिम छ। अर्कोतर्फ कार्यकर्ता कुन पक्षमा जाने भन्ने अन्यलमा छन् भने संगठनलाई जरा जराबाट कमजोर बनाइएको छ। फागुन 21 को निर्वाचन नजिकै गर्दा चरम आन्तरिक कलह कंग्रेसका लागि महँगो पर्ने निश्चित देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।